एस्टिमेसन गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि यो केसमा चाहिँ हामीले तपाईँलाई के भन्छ, considering the elasticity of the pipe material but neglecting the Poisson's ratio भनेको पोइजन्स रेसियोको भ्यालु हामीलाई थाहा छैन, तर इलास्टिसिटी यङ मोडलस अफ इलास्टिसिटीको भ्यालु हामीलाई थाहा छ। त्यो केसमा चाहिँ यङ मोडलस अफ इलास्टिसिटी राखेर हेरौँ त, यो चाहिँ वान बाई यमको भ्यालु चाहिँ मात्र नेग्लेक्ट गरेर गरौँ भने चाहिँ त्यो अवस्थामा चाहिँ कति हुन्छ त, त्यहाँ प्रेसर एक्चुअल प्रेसर चाहिँ कति आउने रहेछ, मोर रिलायबल एस्टिमेसन कति आउँछ त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने you can use this equation PI is equal to V divided by root under G by gamma 1 multiplied by 1 by K plus D by TE। यति मात्र राखेर चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गरेर हेर्नुहोस्। तपाईँको चाहिँ डायमिटरको भ्यालु छँदैछ हाम्रो 0.6, टी भनेको छ हाम्रो 12 एमएमको सट्टा चाहिँ त्यसलाई चाहिँ मिटरमा लानुपर्छ भनेर चाहिँ भनेको थिएँ। धेरै जसो केटाहरूले यहाँ मिस्टेक गर्छ, तपाईँको चाहिँ 12 राखेर गर्छ, 12 राख्ने होइन 0.012 राख्ने। ईको भ्यालु चाहिँ 2.1 into 10 to the power कति राख्ने त 11 राख्नु पऱ्यो, यो चाहिँ न्युटन पर मिटर स्क्वायरमा। के को भ्यालु चाहिँ 2.1 into 10 to the power यो केसमा 9 राख्नु पऱ्यो। अनि तपाईँको चाहिँ जी र गामाको भ्यालु राख्नुहोस्। यो भ्यालु क्यालकुलेसन गरेर हेर्नुभयो भने मेरो क्यालकुलेटर मिल्छ भने चाहिँ, मेरो क्यालकुलेसन मिल्छ भने चाहिँ तपाईँको कति भ्यालु आउँछ त भन्दाखेरि 2.485 into 10 to the power 6 newton per meter square आउँछ। ल आउँछ, त्यति आउँछ? क्यालकुलेसन गरेर हेर्नुहोस्।
गर्दैछु सर।
ल गर्नुहोस्, गर्नुहोस्, ठिक छ, गर्नुहोस्, बिस्तारै गर्नुहोस्। यो क्यालकुलेसन गर्दाखेरि तपाईँले चाहिँ फर्मुला पनि लेख्नुहोस् अनि आफ्नो चाहिँ भ्यालुहरू पनि राखेर टक्क क्यालकुलेसन गर्नुहोस्, ताकि चाहिँ तपाईँलाई चाहिँ पछिलाई चाहिँ कन्फ्युज नहोस् भन्नको हिसाबले। यो तपाईँहरू आफैलाई गराउन खोजेको, आफैले गराउन खोजेको। भयो त आयो,
अलि फरक आयो सर।
कति आयो?
पोइन्ट पछाडि चाहिँ 2.464 आएको छ मेरो।
ल ठिकै छ, 2.464 आयो भने ठिकै छ। मैले चाहिँ त्यहाँ एक्सेलमा क्यालकुलेसन गर्दाखेरि पछाडिको अलिक डिजिट धेरै राखेँ होला, अथवा चाहिँ त्यो जीको भ्यालु चाहिँ मैले 9.8 लियो कि अथवा चाहिँ 9 पोइन्ट कति 82 लियो कि कति लियो होला, ठिकै छ, नो प्रब्लम। त्यो पछाडिको भ्यालु चाहिँ अलिकति पावर त मिलाएको छ नि होइन, 2.46 कति आयो तपाईँको into 10 to the power 6 newton per meter square आयो, ठिक छ, ठिक छ होइन? ओके, अब यसको पनि equivalent water head column head निकाल्नु त कति हुन्छ त? यसको पनि डिभाइडेड बाई तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ इक्विभ्यालेन्ट वाटर हेड कलमको भनेको चाहिँ HI max is HI equal to राख्नुहोस्। अब यहाँ माथिकोलाई चाहिँ एचआई म्याक्स भयो, यसमा चाहिँ एचआई यो केसमा गऱ्यो भने चाहिँ पी बाई गामा फेरि चाहिँ 9810ले चाहिँ डिभाइड गर्नुहोस्, कति भन्नु equivalent to water column head चाहिँ कति आउँछ त भन्दाखेरि एराउन्ड 250 मिटर समथिङ आउँछ होला हो। क्यालकुलेट गरेर हेर्नुहोस् त।
हो सर, 251 आउँछ।
ओके, 251 आउँछ। ओके, भनेपछि अब के बुझ्नु पऱ्यो त भन्दाखेरि त्यहाँ चाहिँ एडिसनल रिलेटिभ प्रेसर आउँछ भनेपछि यो चाहिँ हामीले चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ पाइप अलिक मोटो राखेको हुन्छ। अब यहाँ फिजिबिलिटी लेभलको स्टडीमा आउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ पाइपको थिकनेस घटाउन सक्ने भयौँ भनेपछि कस्टमा चाहिँ हामीले चाहिँ के भने मोर रियलिस्टिक कस्ट आउने हुन्छ। त्यसपछि तपाईँको चाहिँ के भने बेनिफिट पनि हामीले क्यालकुलेसन गर्दा बिसी रेसियो चाहिँ यहाँ इम्प्रुभमेन्ट देखाउने देखिन्छ। ओके, अब हामी चाहिँ के भने डिटेल इन्जिनियरिङ, अब हामीले चाहिँ के भने कन्स्ट्रक्सन गर्ने प्रोजेक्टै भइसक्यो, त्यो सबै चिज फाइनल भइसक्यो, त्यसको पोइजन्स रेसियो पनि थाहा भयो, तपाईँको चाहिँ यङ मोडलस अफ इलास्टिसिटी पनि हामीले चाहिँ टेस्ट गरेर ल्याबमा कन्फर्म गऱ्यौँ यही हो भनेपछि अब एक्चुअल कति आउँदो रहेछ त हेरौँ त, let us see एकचोटि चाहिँ एक्चुअल कति आउँदो रहेछ त भनेर हेर्दाखेरि चाहिँ एक्चुअलको लागि चाहिँ एक्चुअल फोर्स त्यहाँ चाहिँ प्रेसर फोर्स कति आउँदो रहेछ त हामी चाहिँ के अरे वाटर ह्यामर प्रेसर कति आउँछ त्यो भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने considering both elasticity and the Poisson's ratio भनेको यो सबै चाहिँ तपाईँ चाहिँ राखेर हेर्ने, इलास्टिसिटी पनि भ्यालु राख्ने, यङ मोडुलस अफ नै इलास्टिसिटी पनि राख्ने, सबै भ्यालु क्यालकुलेट गरेर चाहिँ तपाईँले चाहिँ राख्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ एकचोटि यो केसमा हेर्नुहोस् त, थर्ड केसमा कति हुन्छ त भ्यालु, तपाईँको वाटर ह्यामर प्रेसर केस कति हुन्छ, पिआई इक्वल टु कति हुन्छ त भन्दाखेरि this will be equal to 2.538 into 10 to the power 6 newton per meter square आउँछ। यो पनि क्यालकुलेसन गरेर हेर्नुहोस्, थोरै चाहिँ यहाँ चाहिँ डेसिमलमा चाहिँ पछाडि चाहिँ केही फरक हुनसक्छ, it may. अब तपाईँको चाहिँ मैले एक्सलमा गरेको थिएँ, यहाँ क्यालकुलेटर त मसँग चाहिँ म क्यालकुलेटर धेरै युज गर्दिनँ, म सधैँ एक्सलमै क्यालकुलेसन गर्ने भएकोले त्यो चाहिँ फरक हुनसक्छ। एकचोटि हेर्नु, यो तपाईँलाई चाहिँ ह्यान्ड्स अन फिलिङ गराउन खोजेको कि तपाईँले आफैले गर्यो भने चाहिँ ए यस्तो हुँदो रहेछ, हो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र अर्को चाहिँ फर्मुला कण्ठ हुन्छ, भोलि पर्सि इक्जाममा आइहाल्यो भने टक्क फर्मुला पनि तपाईँले चाहिँ सम्झिने हुन्छ र चाहिँ त्यहाँ चाहिँ कहाँ कहाँ के के मिस्टेक गर्दो रहेछ त्यो पनि थाहा हुन्छ भनेर आफैलाई गराउन खोजेको। ल गरौँ त, कति आयो? आयो त्यति गर्नु बिस्तारै आयो 2.538 आयो into 10 to the power 6 newton per meter square कति आयो?
त्यो नै आयो सर।
आयो होइन? ल अब यसको चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ इक्विभ्यालेन्ट तपाईँको चाहिँ वाटर हेड निकाल्यो भने कति हुन्छ त भन्दाखेरि 200 अब करिब करिब 60 जति आउँछ होला, 260 मिटर जति आउँछ होला। 9810ले भाग गर्नुहोस्, तपाईँको चाहिँ 260 जति आउँछ होला। आयो?
258 आयो सर।
ओके, 258 आयो। ओके, भनेपछि के बुझ्नु पऱ्यो त भन्दाखेरि यो ठाउँमा चाहिँ एक्चुअल आउने यति हो। अब तपाईँले चाहिँ डिपेन्डिङ अपन the तपाईँसँग डाटा एभाइलेबल कति हुन्छ यो अनुसार चाहिँ अब चाहिँ डिफ्रेन्ट फिजिबिलिटी लेभलमा एउटा गर्छौँ हामी, फर्मुला लगाउँछौँ, अर्को चाहिँ तपाईँको चाहिँ प्रि फिजिबिलिटी लेभलमा अर्को लगाउँछौँ, डिटेल इन्जिनियरिङमा अर्को लगाउँछौँ र चाहिँ त्यसलाई चाहिँ ट्युनिङ गर्दै गर्दै ल्याएर चाहिँ फाइनल चाहिँ हामी चाहिँ कन्स्ट्रक्सन गर्ने बेला चाहिँ यो टाइमको चाहिँ यसरी चाहिँ डिजाइन गरेर त्यो अनुसार अब सेफ छ कि छैन त। अघि हामीले चाहिँ 250को लागि चाहिँ सेभ गरेर बनायौँ, 250 मिटर वाटर कलम हेड आउँछ भनेर, अहिले फेरि त्यो 258 आयो, त्यसलाई चाहिँ फेरि एकचोटि फाइनल चेक गरेर त्यहाँ चाहिँ त्यति बेला चाहिँ तपाईँको सेफ हुन्छ कि हुँदैन डिजाइन गरेर चाहिँ तपाईँले चाहिँ के भने कन्स्ट्रक्सन चाहिँ जानको लागि कन्स्ट्रक्सनमा चाहिँ तपाईँले चाहिँ फाइनल डिसिजन गर्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गरेर डिजाइन गरेर चाहिँ इन्जिनियरले चाहिँ दिनुपर्ने हुन्छ। यो काम चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर इन्जिनियरको अथवा चाहिँ डिजाइन इन्जिनियरको काम हो। यसरी चाहिँ गरिएन भने चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ के भने अरबौँ खर्च गरिसकेपछि त्यो पावर हाउस चाहिँ तपाईँको चाहिँ बगाउन सक्छ अथवा एक्सिडेन्ट हुनसक्छ अथवा चाहिँ पाइप ब्रस्ट भयो भने चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि ब्ल्याक लिस्टमा राख्छ तपाईँलाई चाहिँ, तपाईँ चाहिँ के इन्जिनियर भन्ने खालको हुन्छ, त्यस्तो खालको चाहिँ हुँदैन। हामीलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। You have to take the responsibility. त्यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर राम्रोसँग डिटेलमा चाहिँ स्टडी गरेर के हो भन्ने कुरो चाहिँ हामीले चाहिँ यकिन गरेर चाहिँ मात्र हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ ऊ हो। ओके, ल यसरी चाहिँ तपाईँको चाहिँ के भने वाटर ह्यामर प्रेसर चाहिँ यसरी हामी क्यालकुलेसन गर्छौँ भन्ने कुरा भयो। अब पाइपको थिकनेस क्यालकुलेसन गर्ने बेला चाहिँ यसको मेन मकसद मैले भन्नु खोजेको के त भन्दाखेरि पाइपको थिकनेस क्यालकुलेसन गर्ने बेला चाहिँ वाटर ह्यामर प्रेसर पनि विचार गरेर hydrostatic pressure plus water hammer प्रेसरलाई पनि विचार गरेर पाइपको थिकनेस चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ र चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूको डिजाइन चाहिँ त्यसरी गर्नुपर्छ। भएन भने चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने ठुलो मिस्टेक हुन्छ अथवा ठुलो ड्यामेज हुने चान्सेसहरू धेरै हुन्छ भन्ने कुरा चाहिँ मैले प्र्याक्टिकल एस्पेक्टबाट भनेँ। ओके, अब क्वेसन नम्बर 2 चाहिँ यही हो, तर चाहिँ अलिकति घुमाएर क्वेसन सोध्ने चाहिँ खालि चाहिँ क्वेसनलाई चाहिँ अलिकति घुमाएर सोध्न सक्छ विभिन्न किताबबाट। यो चाहिँ इक्जाममा चाहिँ एकचोटि सोध्या पनि थियो यो क्वेसन कुन सालमा हो मैले यहाँ लेखिनँ, तर चाहिँ इक्जाममा एकचोटि सोध्या पनि थियो यो क्वेसन, ठ्याक्कै यही क्वेसन सोधेको थियो। हेर्नुहोस् त यहाँ के भन्छ त, यो पिएम मोदीको चाहिँ सेठी, मोदी एन्ड सेठीको किताब थियो जुन वाटर ह्यामर प्रेसर क्यालकुलेसन गर्ने थियो, त्यसमै चाहिँ त्यो पछाडि चाहिँ न्युमेरिकल प्रब्लम ठ्याक्कै चाहिँ त्यो इक्जाममा चाहिँ सोधेको थियो इक्जाम तपाईँहरू। अब what is the maximum permissible, यो क्वेसन नम्बर 2 हेरौँ। What is the maximum permissible velocity of the flow and then the discharge in a cast iron pipeline of 100 mm diameter and 15 mm thick, which can be suddenly stopped by a valve at the outlet end of the pipe without letting the rise of the pressure in the pipe to exceeds the तपाईँको चाहिँ के भने to exceeds 1.545 into 10 to the power 3 kilonewton per meter square, taking the value of E is equal to यति दिएको छ 123.608 into 10 to the power 9 newton per meter square दिएको छ। त्यसैले हामीले गरिरहनु परेन। के को भ्यालु दिएको छ 206.01 into 10 to the power 7 newton per meter square दिएको छ। त्यसैले यहाँ पनि हामीले चाहिँ गरिरहनु परेन। अब यो क्वेसन पहिला राम्रोसँग बुझ्नुहोस्। यो क्वेसनमा के भनेको छ भन्दाखेरि कुनै एउटा चाहिँ तपाईँको चाहिँ पाइप छ, त्यो पाइपको चाहिँ डायमिटर चाहिँ तपाईँको चाहिँ के भने 100 mm भनेपछि तपाईँले चाहिँ 0.1 मिटर राखिहाल्ने भयो। अनि त्यसको थिकनेस दिएको छ 15 mm भनेको 0.0.015 मिटर थिक। टीको भ्यालु दिएको भयो, डायमिटर डीको भ्यालु दिएको भयो। अनि which can be तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ पानी सप्लाई भइरहेछ, त्यो पानी सप्लाई भइरहेछ र चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ के भने एन्डमा त्यो चाहिँ डाउनस्ट्रिम एन्डमा अथवा चाहिँ त्यो पेनस्टक पाइपको आउटलेट भल्भ एन्डमा तपाईँले चाहिँ सडन गेट क्लोज गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो पाइपमा चाहिँ जुन पानीको प्रेसर राइज हुन्छ, अब हामीले थाहा भइसक्यो वाटर ह्यामर प्रेसर राइज हुन्छ, त्यो वाटर राइज प्रेसर चाहिँ जुन प्रेसर राइज हुन्छ it should not exceed, exceed भनेको विदाउट लेटिङ भनेको चाहिँ without letting the pipe, without letting the rise of the pressure in the pipe to exceed 1.545 into 10 to the power 3 kilonewton per meter square भनेको त्यहाँ चाहिँ गेट बन्द गर्दाखेरि एन्डमा चाहिँ पाइप बन्द गर्दाखेरि गेट भल्भ बन्द गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रेसर जुन राइज हुन्छ त्यो प्रेसर चाहिँ तपाईँको चाहिँ योभन्दा बढी जानु भएन, 1.545 into 10 to the power 3 kilonewton per meter square भन्दा बढी नजाने गरिकन, थप त्यो एडिसनल प्रेसर नआउने गरिकन है भने यहाँ क्वेसन चाहिँ राम्रोसँग बुझ्नुहोस्। त्यो भने the pipe without letting the rise of the pressure in the pipe to exceed 1.544545 into 10 to the power 3 kilonewton per meter square means यहाँ चाहिँ PI को भ्यालु दिएको, PI चाहिँ यति चाहिँ प्रेसर चाहिँ त्यहाँ चाहिँ नबढ्ने गरिकन गऱ्यो भने यहाँ चाहिँ अब तपाईँ चाहिँ फ्लो भेलोसिटी कति राख्नु पऱ्यो तपाईँ क्यालकुलेसन गर्नुहोस् र त्यो फ्लो भेलोसिटी त्यति राख्ने भएपछि अब तपाईँको चाहिँ त्यहाँ चाहिँ कति डिस्चार्ज पठाउन सकिन्छ त, हामीले चाहिँ डिस्चार्ज कति पठाउने त्यो क्यालकुलेट गर्नुहोस् ताकि चाहिँ यो चाहिँ पाइप चाहिँ नफुटोस् अथवा चाहिँ त्यो प्रेसर PI चाहिँ एडिसनल जुन चाहिँ इनर्सिया प्रेसर हो त्यो चाहिँ योभन्दा बढी नजाओस् भनेर चाहिँ तपाईँहरूले चाहिँ क्वेसनमा सोधेको यति हो। अब भनेपछि तपाईँले चाहिँ सजिलैसँग छ। अब यसमा चाहिँ खालि चाहिँ के भने PI दिएको भयो, भी क्यालकुलेट गर भनेर सोधेको छ। भी क्यालकुलेट गर्ने भएपछि तपाईँले चाहिँ अब यहाँ के गर्न सकिन्छ त, भी क्यालकुलेट गर्ने हो भने चाहिँ भी आइसकेपछि तपाईँको चाहिँ क्यू क्यालकुलेसन गर्नलाई चाहिँ कन्टिन्युटी इक्वेसन थाहा छ नै छ हामीलाई, ए इन्टु भी, ए भनेको चाहिँ pi d square by 4 into E। अब तपाईँको चाहिँ भी यहाँबाट आइहाल्छ, त्यसपछि डिस्चार्ज पनि थाहा भइहाल्छ। ओके, अब यसमा चाहिँ बी केयरफुल, यसमा चाहिँ दिएको भ्यालुहरू के के छन् त्यहाँ हेर्नुहोस्। ईको भ्यालु दिएको छ, ई यो भइहाल्यो 123 into 10 to 0.608 into 10 to power 9 meter per square. के को भ्यालु दिएकै छ 206.01 into 10 to power 7 newton per meter square दिएको छ। भनेपछि अब यहाँ दिएको एउटा नदिएको भ्यालु के छ त भन्दाखेरि चाहिँ तपाईँको थिकनेस पनि दिएको छ, नदिएको भ्यालु चाहिँ तपाईँको चाहिँ 1 बाई एम अथवा चाहिँ पोइजन्स रेसियोको भ्यालु दिएको छैन। भनेपछि अब यस्तो नदिएको अवस्थामा चाहिँ तपाईँले चाहिँ कति राख्ने त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा हुँदैन। यो चाहिँ पाइप मेटेरियलमा भर पर्छ, मैले अघि नै भनिसकेँ। त्यसैले चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि यस्तो नदिएको भ्यालुलाई चाहिँ यहाँ अब हामीलाई दिएको छैन, त्यसैले नदिएको अवस्थामा चाहिँ के भने नेग्लेक्टिङ पोइजन्स रेसियो here, यो केसमा चाहिँ भ्यालु दिएको छैन, त्यसैले चाहिँ neglecting Poisson's ratio 1 by एमको value चाहिँ नेग्लेक्ट गर्ने र चाहिँ हामीले चाहिँ we know that तपाईँको चाहिँ water hammer pressure is can be calculated from this equation PI is equal to यो भनेर चाहिँ फर्मुला राख्ने, जसमा चाहिँ 1 बाई एमको भ्यालु नेग्लेक्ट गर्ने र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब you can calculate put the value, तपाईँको चाहिँ पिआईको भ्यालु दिएको छ 1.544545 into 10 to the power 3 kilo newton per meter square. Be careful, यहाँ चाहिँ तपाईँको चाहिँ यता न्युटन मिटरमा राखेको छ, यहाँ पनि न्युटन छ, भनेपछि यसलाई चाहिँ किलो न्युटनलाई पनि अब हामीले चाहिँ के गर्नु पऱ्यो त न्युटनमा लानु पऱ्यो। त्यसैले 10 टु the power अब 3ले गुणा गर्नु पऱ्यो भनेको 1.545 into 10 to the power 6 यहाँ राख्ने। अनि चाहिँ भीको भ्यालु हामीले पत्ता लगाउनु छ, अरू सबै भ्यालु चाहिँ एज युजुअल राख्ने। जीको भ्यालु 9.81, गामा भनेको 9810 भइहाल्यो। तपाईँको चाहिँ 1 बाई के, के को भ्यालु चाहिँ यहाँ दिएकै छ, तपाईँलाई चाहिँ कति भ्यालु दिएको छ भन्दाखेरि त्यो चाहिँ 206.01 into 10 to the power 7 छ। अनि डीको भ्यालु चाहिँ दिएको छ यहाँ उसले चाहिँ 0.1 मिटर भइहाल्यो। टीको भ्यालु दिएको छ 0.0.015 भयो। ईको भ्यालु दिएको छ 123.608 into 10 to the power 9 newton per meter square दिएको छ। अब त्यसपछि 1 बाई एम भ्यालु दिएको नभएकोले हामीले यसलाई नेग्लेक्ट गऱ्यौँ, जिरो गऱ्यौँ। त्यसपछि चाहिँ यहाँबाट क्यालकुलेट गर्नुहोस् र चाहिँ find the value of V with proper चाहिँ तपाईँले चाहिँ के अरे यो चाहिँ सल्भ गरेर चाहिँ तपाईँको चाहिँ you can find the value of V, V चाहिँ क्यालकुलेट गर्नुहोस्। ल क्यालकुलेट गर्नुहोस् त कति आउँछ।
क्यालकुलेट गरेर हेर्नु भाइ,
1.135 नै हो सर।
1.135 meter per second नै आयो होइन त। त्यो चाहिँ युनिट चाहिँ ध्यान गर्नु है, तिमीहरू चाहिँ खालि चाहिँ के भन्छ न्युमेरिकल प्रब्लम गर्दाखेरि जहिले पनि युनिट के राख्ने हो त्यो पनि राम्रोसँग चाहिँ विचार गर्नु होला। यहाँ चाहिँ भेलोसिटी चाहिँ पनि चाहिँ अब यहाँ भेलोसिटीको युनिट चाहिँ स्ट्यान्डर्ड युनिटमा मिटर पर सेकेन्ड हुन्छ, 1.135 meter per second भयो। भनेपछि अब चाहिँ तपाईँको चाहिँ क्यू डिस्चार्ज त्यहाँबाट कति पानी पठाउन सकिन्छ त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने from continuity equation we know that Q is equal to A into V। अब ए चाहिँ राख्नुहोस् pi D square by 4, D भनेको त दिएकै छ 0.1, अनि तपाईँको चाहिँ pi D square by 4 into V यो भइसकेपछि कति भयो त, अब कति पठाउन सकिन्छ त? क्यालकुलेट भ्यालु अफ क्यू, क्यूको भ्यालु निकाल्दा कति हुन्छ, कति भयो, कति आयो discharge? What is the value of Q Krishna? Simple छ नि, किन अल्मलियो, टाइम लाग्यो? हेलो हेलो,
सर मेरो धेरै थोरै आयो सर, 0.008।
ठिक छ नि, 0 पोइन्ट यो किन थोरै आयो भने त्यो डायमिटरले गर्दा, डायमिटर थोरै आएकोले ठिकै हो होला नि त, थोरै आयो भने थोरै भयो त, के भयो त, आएको किन थोरै आयो भनेर तपाईँ सरप्राइज मान्नुपर्ने के छ र? कहिलेकाहीँ इक्जाममा चाहिँ क्वेसन आउने बेला त्यस्तै सरप्राइज सरप्राइज एन्सर आउने दिया हुन्छ, तिमीहरू चाहिँ डराउँछौ, किन डराउने, नडराउने, जे आउँछ आफूले चाहिँ लजिक लगाएर गरेका छौ, Q equal to A into V गरेको छ भने ठिक छ। अब यहाँ डायमिटर चाहिँ छोटो छोटो छ त, तपाईँको डायमिटर जम्मा चाहिँ 100 mm भने चाहिँ कति हो त? डायमिटर भनेको तपाईँको 4 इन्चीको पाइप राखेको छ यहाँ, 4 इन्चीको पाइपबाट कति नै पानी जाला र, त्यो ठिकै हो। कति हो डिस्चार्ज कति आयो अरे? Q equal to
0089।
0.0089, ठिक हो। ल तृष्णा ठिक हो क्यालकुलेसन, अर्को पनि त्यही आयो,
त्यही आएको हो सर।
ल ठिक छ, ओके। त्यसलाई चाहिँ 0.0039 भयो भने चाहिँ त्यसलाई चाहिँ मिटर क्युब पर सेकेन्ड, त्यसको युनिट के हुन्छ त? मिटर क्युब पर सेकेन्ड हुन्छ। अनि त्यसलाई चाहिँ लिटरमा राखिदेऊ, लिटर पर सेकेन्डमा गर्नलाई चाहिँ 1000ले मल्टिप्लाई गरिदेऊ, लिटर पर सेकेन्डमा राखिदेऊ, it's okay. अथवा चाहिँ यति meter cube per second that is equivalent to यति लिटर पर सेकेन्ड भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ गर्ने। ओके, जाँचमा चाहिँ अब तपाईँलाई चाहिँ के भने कि अलिकति झुक्क्याएर अनेक तरिकाले चाहिँ क्वेसनहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ अब डायमिटर निकाल भनेर आउन सक्छ, भी पनि दिया हुन्छ, पिआई पनि दिया हुन्छ। त्यस्तो ठाउँमा चाहिँ डायमिटर कति राख्नुपर्ने त क्यालकुलेट गर भनेर आउँछ। अथवा चाहिँ तपाईँलाई डायमिटर पनि दिया हुन्छ, सबै चिज दिया हुन्छ, भी पनि दिया हुन्छ, पिआई पनि दिया हुन्छ। अब तपाईँलाई चाहिँ के भन्यो कि ई पनि दिया छ, के पनि दिया छ, 1/m पनि दिया छ। अब थिकनेस कति राख्नुपर्छ त क्यालकुलेट गर भनेर चाहिँ क्वेसनहरू आउन सक्छ। जताबाट जे सोधे पनि अब तपाईँलाई चाहिँ यो इक्वेसन थाहा भइसकेपछि, यसको चाहिँ मर्म बुझिसकेपछि, यसको कन्सेप्ट बुझिसकेपछि तपाईँलाई चाहिँ उसले चाहिँ जे सोधे पनि आफूले चाहिँ गर्न सक्ने चाहिँ हुनु पर्यो। त्यो अनुसार चाहिँ तपाईँको चाहिँ हुनसक्छ। अब तपाईँलाई चाहिँ के भन्छ कहिलेकाहीँ चाहिँ सरप्राइज एन्सर आउन सक्छ अथवा सरप्राइज क्वेसन आउन सक्छ। त्यो आयो भने पनि तपाईँ चाहिँ नडराइकन कन्सेप्ट बुझ्यो भने चाहिँ मजाले गर्न सकिन्छ। यति चाहिँ मैले भने। ल अब अर्को ग्रुपलाई चाहिँ मैले चाहिँ यो पढाएको छैन, यो चाहिँ तपाईँको चाहिँ अब भोलि नेक्स्ट क्लासमा चाहिँ हामी सँगै पढाउँला अथवा चाहिँ हामी चाहिँ सँगसँगै गरौँला, केही छैन। नेक्स्ट क्लासमा चाहिँ मैले चाहिँ के विचार गरेको भने कि अब यो चाहिँ पाइपको डायमिटर कसरी क्यालकुलेसन गर्ने, अप्टिमम इकोनोमिक डायमिटर भन्छ, यो पनि क्यालकुलेसन कसरी गर्ने। अनि त्यसको चाहिँ दुईवटा मेथड छ, एउटा ग्राफिकल मेथड छ, अर्को एनालाइटिकल मेथड छ, यो पनि हामी क्यालकुलेसन गर्छौँ। भोलि म तपाईँलाई डिटेलमा पढाइदिउँला यो चिजहरू भयो। अनि पाइपको थिकनेस कसरी राख्ने त भन्ने कुरा चाहिँ यो पाइपको थिकनेसको कुराहरू गरौँला, न्युमेरिकल प्रब्लमहरू पनि गरौँला। भोलि चाहिँ हामी चाहिँ फर्वे सर्च ट्याङ्कको कुराहरू पनि गरौँला, यसको काम के हो, किन राखिन्छ, नराख्ने ठाउँहरू कहाँ कहाँ हुनसक्छ, कुनै कुनै प्रोजेक्टमा चाहिँ फर्वे र सर्च ट्याङ्क आवश्यक पर्दैन, किन पर्दैन भन्ने कुरा यो पनि कुराहरू गरौँला। त्यसपछि चाहिँ यसको डिजाइनहरू गर्ने कसरी हो भन्ने कुरा गरौँला। डिजाइनको चाहिँ अहिले चाहिँ मैले चाहिँ यो चाहिँ सर्च ट्याङ्कको डिजाइनको चाहिँ यो सर्च ट्याङ्क भनेको के हो, यो सर्च ट्याङ्कको चाहिँ डिजाइन कसरी गर्ने भन्ने कुराहरू गरौँला। त्यसपछि चाहिँ तपाईँको चाहिँ एक दुईवटा न्युमेरिकल प्रब्लम गरेर त्यसपछि चाहिँ भोलि चाहिँ यो सकाउँछौँ। र त्यसपछि यो टनेलको कुराहरू के के छ, यो टनेलको कुरा चाहिँ म थोरै चाहिँ तपाईँहरूलाई भनिदिन्छु। त्यसपछि तपाईँहरू आफैले पढ्ने भनेर चाहिँ म चाहिँ यो के अरे च्याप्टर चाहिँ सकाइदिन्छु। तपाईँहरूलाई चाहिँ यो गरेर चाहिँ भोलि चाहिँ मोटामोटी चाहिँ मैले चाहिँ यो च्याप्टर सकाउने विचार गरेको छु नेक्स्ट क्लासमा। Let us see कतिको गर्न सकिन्छ। यो टनेलको अलि लामो छ, टनेलको चाहिँ मैले तपाईँहरू आफै पढ्नुहोस् भने मैले अलिक थोरै कुराहरू चाहिँ म भनिदिन्छु, त्यसपछि चाहिँ म तपाईँहरूलाई आफैलाई पढ्न लगाएर गराउँछु। र चाहिँ यो चाहिँ न्युमेरिकल प्रब्लममा चाहिँ जाँचमा चाहिँ सोध्ने चाहिँ सर्च ट्याङ्कको न्युमेरिकल प्रब्लम सोधेको छ र चाहिँ फर्बेको अहिलेसम्म सोधेको छैन, तर चाहिँ इक्जाममा सोध्न सक्छ। त्यो चाहिँ भयो भने कसरी फर्मुला राख्ने के गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आइडिया दिइदिन्छु, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ गर्छु। र चाहिँ अब यो चाहिँ भोलि नै गरौँ भन्ने विचार गरेँ, किनभने फेरि आज तपाईँलाई आज पढायो, भोलि फेरि चाहिँ त्यहीँ रिपिट गर्दाखेरि चाहिँ कोही स्टुडेन्टहरूलाई चाहिँ मन नपर्ने हुनसक्छ, कोहीलाई त ठिकै हो सर भन्ने होला, कोहीलाई मन नपर्ने हुनसक्छ। त्यस्तो नहोस्, भोलि नै गरौँला। अहिलेलाई चाहिँ मसँग चाहिँ अलिकति टाइम बाँकी छ, 15-20 मिनट टाइम बाँकी छ। 15-20 मिनट टाइम चाहिँ आज 9 भइसक्यो, तर अर्को क्लास नहुने भएकोले 15-20 मिनट टाइम चाहिँ तपाईँलाई केही एडिसनल केही सोध्नुपर्ने छ, अहिलेसम्म पढाएको कुरामा चाहिँ कहीँ कतै कन्फ्युजिङ छ, अथवा चाहिँ सेटलिङ बेसिनको कुरा, अथवा चाहिँ पहिला चाहिँ अब हामीले ड्याम डिजाइन गरेकोमा चाहिँ केही कन्फ्युजिङ छ, केही छ भने चाहिँ सोध्न मन लाग्छ भने चाहिँ तपाईँलाई चाहिँ यो 0 आवर भन्छ नि, शून्य समय भन्छ, 0 आवरमा चाहिँ केही सोध्न मन लाग्छ भने सोध्नुहोस्, नभए चाहिँ गफ गर्नुपर्ने, मसँग केही कुरा सोध्नुपर्ने छ त्यस्तो छ भने चाहिँ ल भन्नुहोस् के छ। यति बेला चाहिँ म चाहिँ एटेन्डेन्स पनि लिउँला अहिले, यो एटेन्डेन्स चाहिँ रेकर्डको लागि चाहिँ एटेन्डेन्स पनि लिउँ। कतिजना छ स्टुडेन्टहरू? 26 जना भइसकेको छ। ल ठिकै छ, एटेन्डेन्स लिन्छु। केही छ भने चाहिँ तपाईँहरू विचार गर्नुहोस्, म एटेन्डेन्सको लागि यहाँ एटेन्डेन्स कपी लिन जान्छु है, एकछिन 2 मिनट। हेलो, केही छ सोध्नुपर्ने भाइ? ल पहिला एटेन्डेन्स लिउँ है त। Roll number 49। Hello, 49 छैन, 50, 51, 52, 53,
Present sir.
Okay, 54,
Present sir.
55, 56,
Present sir. Present sir.
57, 58।